जुन जनतालाई झुक्याउने कुराहरू छ नि, देश बिगार्ने आफै, स्वार्थभन्दा सत्ताभन्दा माथि नउठ्ने आफै। अब जनताले यसो सोध्न थाल्यो भने दक्षिण उत्तरको आरोप किन कहिले भन्छ? सत्ता चलाउने जिम्मा कसलाई दिएको छ? तपाईँहरूलाई होइन, यो गठबन्धनलाई होइन।
यो तपाईँले नितान्त ठुला दल केन्द्रित भएर मलाई प्रश्न गरिराख्नु भएको छ। हामी यो प्रश्नको
होइन, गर्छु, किनभने ठुला दलको पुच्छर समाएर आज तपाईँ उहाँको गठबन्धनमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ। आज तपाईँ रञ्जिता श्रेष्ठको पक्षमा कि रेशम चौधरीको पक्षमा?
एक्सक्युज मी, आफूले खेला गरेको छ। म नागरिक उन्मुक्ति पार्टी र त्यसको विधानको
विधानको पक्षमा। तपाईँ पार्टी अध्यक्ष कसलाई मान्नुहुन्छ?
पक्षमा। त्यसकारण पार्टी अध्यक्ष म रञ्जिता श्रेष्ठ चौधरीलाई मान्छु, किन निर्वाचन
सर्वोच्चले रेशम चौधरीलाई पार्टी अध्यक्षको यदि अहिलेको गठबन्धनले राम्रो काम गर्यो भने हामीले गरेको भने तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न?
एक्लै रहेको थियो। अहिलेको गठबन्धनले राम्रो काम गर्यो भने त्यसमा
तपाईँ जस लिने कि नलिने?
हामीले एउटा प्राप्त गरेको राज्य मन्त्रीको हैसियत अनुसारको जस लिन्छौँ सर।
लिनुहुन्छ नि, लिनुहुन्छ।
5% 7% हामीले लिनु पर्छ।
जसपा फुटाइयो,
अब हेर्नुहोस्, जसपा फुट्नु,
नागरिक उन्मुक्ति बल्ल बल्ल बाँचेको छ। अब नागरिक उन्मुक्ति पार्टीको
जसपाको इतिहासले तपाईँ हेर्नुहुन्छ भने फुटबाटै सुरु भएको, फुट्यो, कुनै आपत्ति छैन।
तुरन्तै फालिदिन्छ, तपाईँलाई भित्तामा साटिदिन्छ।
हेर्नुहोस् सर,
दुईटा शक्ति एक ठाउँमा आएको छ।
त्यो त हामी मुख्यमन्त्री हुनका लागि पार्टी दल खोलेका हो र तपाईँ मन्त्री हुनका लागि, एलायन्स गर्नका लागि, यो गर्नका लागि, राज्यमा यसो बस्नका लागि पनि तपाईँहरू गइरहेको।
मन्त्री हुनको लागि त खोल्नु भएको
पश्चिममा नागरिक उन्मुक्ति पार्टीभन्दा विकल्प छैन। अब जसरी मधेसमा चाहिँ सिकेजीभन्दा चाहिँ तपाईँको विकल्प छैन भन्ने कुराको जुन किसिमका कुराहरू चलिराखेका छ नि, होइन?
किन छैन? मधेसमा छ नि त विकल्प, धेरै विकल्प छ। जसपा नेपाल छन्,
आशा सर, आशाका बिन्दुहरू,
राष्ट्रिय स्वतन्त्र पार्टी छ, नेपाली काङ्ग्रेस छन्। अहिले भनौँ तपाईँको एक नम्बर पार्टी एमाले नै छ।
आशा होइन। अब त्यो तपाईँको गएको निर्वाचनमा गठबन्धनका नामले कङ्ग्रेसले हँसिया तौडामा, तपाईँको हलोले सूर्यमा, सूर्यले हलोमा, यी खिचडी बनाएर राज्य सत्ता र तपाईँको पावर कब्जा गर्ने खेलमा जनता झुक्कायो।
जुन शक्तिसँग पनि टाँसिएर सत्तामा पर्किनु किन?
होइन,
सत्ता स्वार्थभन्दा माथि उठ्नुहोस् न। आज
सत्ता स्वार्थभन्दा पार्टी नितान्त माथि छ।
कहाँ छ माथि?
नागरिक उन्मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टीलाई सत्ता प्यारो होइन, सत्ता पनि प्यारो हो, सडक पनि प्यारो हो, सदन पनि प्यारो हो।
सत्ता किन प्यारो तपाईँलाई? कि डर छ कतै फेरि
होइन, आफ्नो मुद्दाका खातिर,
संरक्षणका खातिर सरकारलाई समर्थन दिएपछि हामी संरक्षणमा हुन्छौँ, त्यो हो?
मुद्दालाई बलियो बनाउनका लागि होइन, यो सरकार संविधान संशोधनको एजेन्डा पनि लिएर बोकेर हिँडेको छ।
के को विषयमा सम्बोधन चाहनुहुन्छ तपाईँ?
संविधान संशोधनको पक्षमा, जनताको पक्षमा र पहिचानको पक्षमा हिजो जुन किसिमले तपाईँका चाहिँ नि प्रदेशहरूका कुरा थिए हिजो,
थ्रेड होल्ड नै प्रतिशत बढाएर अब तपाईँहरूलाई सिधै वाक्कै फालिदिने संशोधनको पक्षमा हुनुहुन्छ?
त्यो यदि त्यस्तो हो भने र यस्ता किसिमका सोच राख्छ भने
अझ नै तपाईँको थ्रेड होल्ड प्रतिशत बढाउने।
नागरिक उन्मुक्ति पार्टीले यस्ता विचारलाई अगाडि सार्ने पार्टीहरूको विचारलाई छ्याप छ्याप उडाउँछ।
नमस्कार, म मुकेश कुमार ठाकुर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे कार्यक्रम मधेस मन्थनमा। कार्यक्रम मधेस मन्थनमा हामी निरन्तर मधेसको मात्रै नभएर देशकै समसामयिक राजनीतिक घटनामाथि हामी कुराकानी गर्छौँ, गन्थन मन्थन गर्छौँ। यो कार्यक्रम यहाँहरू हामीलाई रेडियो धनुष 99.7 मेगा हर्जबाट पनि सुनिरहनु भएको छ र हामीलाई धनुष टिभी एचडी मार्फत पनि हेरिरहनु भएको छ। हामीलाई राष्ट्रिय आवाजबाट पनि हेरिरहनु भएको छ, टाइम्स टेलिभिजनबाट पनि हेरिरहनु भएको छ। मधेस प्रदेशकै लोकप्रिय कार्यक्रम भएको हुनाले विभिन्न मिडियाहरूबाट एकसाथ यहाँहरूले यो कार्यक्रम हेरिरहनु भएकोमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहे। आज हामी कार्यक्रम मधेस मन्थनमा एउटा यस्तो मुद्दामाथि गन्थन मन्थन गर्न गइरहेका छौँ जुन अहिले देशको वर्तमान राजनीतिक परिवेशमाथि हामी आज गन्थन मन्थन गर्छौँ। किनभने अहिले देशमा सरगर्मी जताततै गठबन्धन बनाउने भत्काउनेदेखि लिएर नयाँ शक्तिहरूलाई, नयाँ राजनीतिक दलहरू अचानक पहिलो बलमै नै तपाईको छक्का चौका लगाउन सफल देशका केही राजनीतिक दलहरूलाई कसरी साइजमा ल्याउने भन्नेतर्फ पनि अहिले ठुला दलहरू संविधान संशोधनको मार्फत भए पनि तपाईको अब कसरी साना साना दलहरूलाई टुक्रा पारेर हुन्छ कि अथवा अन्य तरिकाले भए पनि तपाईँको अहिले साइडमा ल्याउने पनि एक तर्फको बहस भइरहेको छ। र यी बीचमा हामी नयाँ शक्ति भनिरहँदा यहाँहरूले केवल राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै बुझ्नुहुन्छ होइन, नागरिक उन्मुक्ति पार्टी पनि छन्, मधेसमा जनमत पार्टी पनि छन्, जसले मधेसको नेतृत्व समेत गरिरहनु भएको छ। आजको दिनमा आज यस कार्यक्रममा अतिथिको रूपमा हामीले निम्त्याएका छौँ राजेश अधिकारी, उहाँ नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। सबैभन्दा पहिले आज राजेशजीलाई स्वागत गरौँ कार्यक्रममा।
उत्तर पनि यही नै प्रश्न हो। त्यसकारण हामी के भन्न चाहन्छौँ भने सर्वप्रथम पार्टीको जन्म केबाट भयो भन्दा तपाईँहरूले बुढा र बुढीको काने खुसीबाट जन्म भयो भन्ने कुराको जुन किसिमले प्रस्तुतिकरण भइरहेको छ, यो प्रस्तुतिकरण नै गलत छ र यो सोच नै गलत।
कसरी गलत छ?
यो सोच होइन,
लामो समय विवादमा छुट्टै समिति गठन, छुट्टै पार्टीको बैठक, के भइरहेको छ?
यसको जन्म हेर्न जरुरी छ। यसको जन्मको धरातल भनेको टिकापुर आन्दोलन हो। थारूहट आन्दोलनको जगमा टेकेर टिकापुर आन्दोलनले जन्माएको पार्टी हो। त्यो पार्टीभित्र बन्दै गर्दाखेरिमा हिजो हाम्रा संरक्षक रेशम चौधरी जेलभित्र हुनुहुन्थ्यो।
जेलबाट छोडाउनका लागि नागरिक उन्मुक्ति पार्टीको जन्म भयो भन्नुहोस् न, यति भयो नि।
होइन, जेलबाट छुटाउनका लागि होइन, अधिकार र पहिचान खोज्नका लागि तपाईँको उन्मुक्ति पाउनुपर्छ एउटा निर्दोष जन्मिएर आयो।
अधिकार दिलाउनुहुन्छ। एउटा श्रीमानले म श्रीमतीबाट पीडित छु, एउटा श्रीमती श्रीमानबाट पीडित छ। जब आफै संरक्षक र अध्यक्षको बीचमा यत्रो समस्या छ, जनता कहाँबाट तपाईँको
हेर्नुहोस्, त्यो संरक्षकजीले आफ्नो यसमा एउटा सोच
आज कस्तो विवाद छ?
बदल्नु जरुरी छ। उहाँले आफ्नो संरक्षकको भूमिकामा एउटा पार्टीलाई एउटा संरक्षण दिन र संरक्षकत्वको भूमिका निर्वाह गर्नु जरुरी छ। यो जरुरी नभएर अलिकति उच्छृङ्खलतामा अलिकति छैन।
यो विवादले पार्टीमा समस्या आएको छ।
यो यस्ता किसिमका कुराहरूले कुनै पनि छैन। यो सम्म कुराहरूका सबै किसिमका लेखाजोखा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। सर्वोच्च अदालतले आफूले केलाइरहेको छ।
तपाईँ रञ्जिता श्रेष्ठको पक्षमा कि रेशम चौधरीको पक्षमा?
म नागरिक उन्मुक्ति पार्टी र त्यसको विधानको
विधानको पक्षमा। तपाईँ पार्टी अध्यक्ष कसलाई मान्नुहुन्छ?
पक्षमा, त्यसकारण पार्टी अध्यक्ष म रञ्जिता श्रेष्ठ चौधरीलाई मान्छु। किन निर्वाचन
सर्वोच्चले रेशम चौधरीलाई पार्टी अध्यक्षको यदि दियो भने के हुन्छ?
यदि त्यो दियो भने हामी 5 लाख भन्दा बढी कार्यकर्ताहरू टिकापुरमा जम्मा भएर भेला भएर हामीले नै सर्वसम्मत रूपले बनाएको अध्यक्षलाई झन् किन नमान्ने? झन् हामी हार्दिकताका साथ 77 जिल्लाका साथीहरूलाई एकदमै तपाईँको चाहिँ यो दीपावली गर्नुहोस्। रेशम चौधरी जस्तो एउटा पहिचानवादी नेतालाई आज सर्वोच्चले न्याय दियो, उन्मुक्ति दियो, हामीले खोजेको कुरा यो र आज हाम्रो मुद्दाले वास्तविक आकार लिएको छ भन्छौँ। र हुन सकेन भने कानुनी राज्यलाई पनि हामीले सिरोपर गरेर मान्छौँ, त्यही अनुरूप सङ्गठन गर्दै हिँड्छौँ।
नेतृत्व अहिले चाहिँ तपाईँ रञ्जिताको पक्षमा
निर्वाचन आयोगले रञ्जिता श्रेष्ठ चौधरी अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो भनेर मान्यता दिइराखेको छ।
मान्यता दिनुहुन्छ, तर यो पार्टीमा नि योग्य र काबिल नेताहरूलाई तह लगाइन्छ, पन्छ्याइन्छ, जिम्मेवारीबाट हटाइनेसम्म पनि हुन्छ।
कसरी भन्नुहुन्छ? म काठमाडौँको महाराजगञ्जमा जन्मेको एउटा खस आर्य, मेरो 38 वर्षको राजनीतिक करियर हेरेर र मेरो तपाईँको आफ्नो स्वभाव, मेरो आफ्नो लेखन शैली, मेरो प्रस्तुति, मेरो चाहिँ जनताभित्र चाहिँ सबै किसिमका देशका चाहिँ समावेशी जनताहरू, सम्पूर्ण किसिमका चाहिँ भौगोलिक सांस्कृतिक आफ्नो चाहिँ पहिचान बोकेकाहरू, महिला, दलित, खस आर्य, जनजाति, मधेसी, मुस्लिम, सम्पूर्ण जात धर्म वर्णलिङ्गका एउटा भएको चाहिँ तपाईँको सम्बन्धलाई रेस्पेक्ट गरेर मलाई महिला उपाध्यक्ष बनाइएको छ भने यो सरासरै यस्ता कुराहरू गलत होइन। र यसमा त कति मूल्याङ्कनको पद्धति छ। मलाई बनाएको भन्दा मूल्याङ्कन होइन। म एउटा तपाईँको राष्ट्रिय खेलकुद परिषदमा पनि एक किसिमले सेवा गरेको मान्छे हुँ, कराते महासङ्घमा 8 वर्ष काम गरेको मान्छे हुँ, निस्वार्थ ढङ्गले।
होइन, तपाईँ देशलाई धेरै क्षेत्रमा योगदान दिनुभएको छ, त्यो कतै लुकेको कुरा होइन क्या। तर मैले भन्न के खोजेको भने आजको समयमा के यो पार्टी श्रीमान श्रीमतीको विवादभन्दा माथि उठ्न तयार छन् त?
श्रीमान श्रीमतीको विवाद बनाइएको विवाद हो, विवाद नै छैन।
अधिकार दिने अधिकार दिन तयार छन् त? योग्य काबिल नेतालाई ठाउँ दिन तयार छन्?
तयार छन्।
सम्मान गर्न तयार छन्?
रञ्जिता श्रेष्ठ चौधरी जस्तो त्याग गर्न सक्ने त्यागी एउटा महिला नेतृत्व यो राष्ट्रले पाएको छ, गर्व गर्नु जरुरी छ। उनले म संसदीय दलबाट हट्दिनँ भन्ने किसिमको स्ट्यान्ड लिएको भए हटाइएको होइन।
हटाइयो नि।
हटाइएको भनिएको हो, होइन, उहाँले त्याग गरेको।
प्रदेशमा पनि सरकारमा नेतृत्व गरेर पठाइदिए।
एकपटक हाम्रा संरक्षकले मैले होइन हजुर, होइन, यो गलत, यसलाई सुन्नु जरुरी छ, नागरिकले बुझ्नु जरुरी छ, मतदाताले बुझ्नु जरुरी छ।
प्रदेशको संसदीय दलको नेता चयन भइसक्यो,
यो भएको के हो भने जेलभित्र एउटा संरक्षकको रूपले पार्टी दल दर्ता गर्दै गर्दा, एउटा विचारलाई अगाडि ल्याउँदै गर्दा, सिद्धान्तलाई अगाडि ल्याउँदै गर्दा र तपाईँको एउटा विधानलाई टेकेर हामीले चाहिँ एउटा चाहिँ नयाँ उसलाई देशको संविधानलाई टेकेर नयाँ दल दर्ता गर्ने जुन किसिमको लिड जेलभित्र बसेर त्यो एउटा सोचले गर्यो नि, त्यो सोचले एकपटक हामीलाई निर्वाचन आयोगले अयोग्य ठहराए तापनि, सर्वोच्च अदालतमा चाहिँ एउटा मुद्दा विचाराधीन भए पनि संरक्षकजीले एकपल्ट यी सबै मन्त्रीजी र चाहिँ नेताहरूको व्यवस्थापन गर्न सकुन् र गरून्। बुझ्नु जरुरी छ नेताले पनि जेलभित्र बस्दै गर्दा र जेलभन्दा बाहिरको परिस्थिति पनि कस्तो हुँदो रहेछ, सरकार सञ्चालनका प्रक्रियाहरू कस्ता हुँदो रहेछ भनेर हाम्रा युवा महिला नेत्रीले हेर्न चाहेको हुँदा केही समयका लागि उहाँले सेल्फ कम्प्रोमाइज गरेर बस्नुभएको अवस्था
त्यो हेर्न चाहनुहुन्छ, त्यो हेर्न चाहनुहुन्छ। तर समग्रलाई हेर्दाखेरि रञ्जिता श्रेष्ठ भनेको काबिल नेता थियो भनेर उहाँको नेतृत्वमा सरकारमा जाँदाखेरि तपाईँको फुल क्याबिनेट मन्त्री आज राज्य मन्त्री लिएर सन्तुष्टि चित्त बुझाउनु परेको छ।
होइन। यो के हो भन्दा हेर्नुहोस्,
के हो यो?
रेशमजीलाई कसरी पार्टीले खेलाउँदा रह्यो
तपाईँ पहिचानको पक्षको कुरा गर्नुहुन्छ। अब जुन शक्तिसँग पनि टाँसिएर सत्तामा पल्किनु किन?
होइन।
सत्ता स्वार्थभन्दा माथि उठ्नुहोस् न। आज
सत्ता स्वार्थभन्दा पार्टी नितान्त माथि छ।
कहाँ छ माथि?
नागरिक उन्मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टीलाई सत्ता प्यारो होइन, सत्ता पनि प्यारो हो, सडक पनि प्यारो हो, सदन पनि प्यारो हो।
सत्ता किन प्यारो तपाईँलाई? कि डर छ कतै फेरि
होइन, आफ्नो मुद्दाका खातिर, आफ्नो मुद्दाका खातिर मुद्दालाई बलियो बनाउनका लागि होइन,
संरक्षणका खातिर सरकारलाई समर्थन दिएपछि हामी संरक्षणमा हुन्छौँ, त्यो हो?
यो सरकार संविधान संशोधनको एजेन्डा पनि लिएर बोकेर हिँडेको छ।
के को विषयमा सम्बोधन चाहनुहुन्छ तपाईँ?
संविधान संशोधनको पक्षमा, जनताको पक्षमा र पहिचानको पक्षमा हिजो जुन किसिमले तपाईँका चाहिँ नि प्रदेशहरूका कुरा थिए हिजो,
थ्रेसहोल्ड नै प्रतिशत बढाएर अब तपाईँहरूलाई सिधै वाक्कै फालिदिने संशोधनको पक्षमा हुनुहुन्छ?
यदि त्यस्तो हो भने र यस्ता किसिमका सोच राख्छ भने
अझ नै तपाईँको थ्रेसहोल्ड प्रतिशत बढाउने
नागरिक उन्मुक्ति पार्टीले यस्ता विचारलाई अगाडि सार्ने पार्टीहरूको विचारलाई छ्याप छ्याप उडाउन पनि जाने
के को विषयमा सम्बोधन चाहनुहुन्छ? आज खुलाउनुहोस् न,
होइन। हेर्नुहोस्, यसको प्रस्तावनामा, संविधानका प्रस्तावनाहरूमा पनि धेरै त्रुटिहरू छन्।
के को विषयमा सम्बोधन
हेर्नुहोस्, हामी एउटा तपाईँको समाजवादी पार्टी, समाजवाद उन्मुख भनेर लेखिएको छ। समाजवाद भनेको एउटा लक्ष्य हो, एउटा प्राप्ति हो। त्यो लक्ष्य र प्राप्ति तपाईँको उन्मुख हुन सक्दैन। त्यसकारण भाषाका त्रुटिहरू छन्, धेरै किसिमका भाषाका त्रुटिहरू त्यहाँ छन्। त्यहाँभित्र विदेशी गन्धहरू चाहिँ तपाईँको संविधानभित्र आएका छन्। धर्मका कुराहरूलाई यथेष्ट किसिमले जनतालाई बुझाउन सकिएका छैनन्। हिजो संविधानको मस्यौदा निर्माण भएर चाहिँ जनताको बिचमा जाँदा, संविधानको मस्यौदा जनताको बिचमा जाँदा जनताले वास्तविक रूपले दिएका चाहिँ जनताका सल्लाहहरूलाई पोको रूपले सिंहदरबारको एउटा कुनामा फालिएको छ, जलाइएको छ, जनताको अपमान गरिएको छ। ती कुराहरूलाई पनि उठान गर्नु जरुरी छ। प्रदेशहरूका बारेमा एकपल्ट पुनर्मूल्याङ्कन हुनु जरुरी छ। कोशीमा तपाईँको पहिचानवादी मान्छे व्यक्तिहरू उठिरहेका छन्। यहाँ मधेस प्रदेशको चाहिँ कुराहरूलाई मधेसको रूपमा मात्रै ल्यायो भन्ने कुरामा पनि केही जनताहरूको असन्तुष्टि पैदा गरिरहेका छन्।
के छ? नागरिक उन्मुक्ति पार्टीको मधेसप्रतिको धारणा के, दृष्टिकोण?
मधेसप्रतिको धारणा, मधेसले 100% चाहिँ आफ्नो किसिमका यहाँका स्थानीय रैथाने र यहाँका चाहिँ स्वाभिमानी जुन भूमिपुत्र नेपालीहरू छन् उहाँहरू चाहिँ स्वायत्तताको पक्षमा हुनुहुन्छ। त्यसकारण राज्यलाई उहाँलाई स्वायत्तता प्रदान गर्नुपर्दछ। त्यसको आधारमा सम्पूर्ण कानुनहरू निर्माण गर्नुपर्दछ।
त्यसको पक्षमा हुनुहुन्छ तपाईँहरू?
धेरै जनसङ्ख्या यहाँ बसोबास गरेको हुनाले भूगोल र जनसङ्ख्याको आधारमा चाहिँ तपाईँको राज्यका हरेक नीतिहरू निर्धारण हुनुपर्दछ भन्ने मान्यता राख्छ। त्यहाँभित्र विदेशी घुसपेटहरू हुन्छन्, विदेशी चलखेलहरू हुन्छन्, दक्षिण भाग त्यहाँ हाबी हुन्छ, दक्षिणतिरबाट धेरै किसिमका घुसपेटहरू आउँछन् भनेर जुन किसिमको देशभरि र्युमराइज गरेर एउटा मधेसको स्वाभिमानलाई गिराउने काम गरिरहेको छ राज्य शक्ति नै लागेर, यसको विरुद्धमा राख्छ हामी।
अब यो दक्षिण उत्तर यो जुन तपाईँहरूको विशेष राजनीतिक दलहरूको जुन जनतालाई झुक्याउने कुराहरू छ नि, देश बिगार्ने आफै, स्वार्थभन्दा सत्ताभन्दा माथि नउठ्ने आफै। अब जनताले यसो सोध्न थाल्यो भने दक्षिण उत्तरको आरोप किन कहिले बन्छ? सत्ता चलाउने जिम्मा कसलाई दिएको छ? तपाईँहरूलाई होइन, यो गठबन्धनलाई होइन।
यो तपाईँले नितान्त ठुला दल केन्द्रित भएर मलाई प्रश्न गरिराख्नु भएको छ। हामी यो प्रश्नको
होइन, गर्छु, किनभने ठुला दलको पुच्छर समाएर आज तपाईँ उहाँको गठबन्धनमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ। आज तपाईँलाई भन्नै पर्छ यो प्रश्न मैले।
एक्सक्युज मी सर, तपाईँ मार्फत तमाम म चाहिँ यहाँ देशवासीलाई भन्न चाहन्छु, तमाम नागरिकलाई भन्न चाहन्छु, नागरिक उन्मुक्ति पार्टी हिजोको निर्वाचनमा पनि सम्पूर्ण गठबन्धनको विरुद्धमा एक्लै लडेको थियो।
होइन, अहिलेको गठबन्धनले राम्रो काम गर्यो भने हामीले गरेको भने तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न?
अहिलेको गठबन्धनले राम्रो काम गर्यो भने त्यसमा हामीले एउटा प्राप्त गरेको राज्य मन्त्रीको हैसियत अनुसारको जस लिन्छौँ सर।
तपाईँ जस लिने कि नलिने? लिनुहुन्छ नि, लिनुहुन्छ।
5% 7% हामीले लिनु पर्ने लिन्छौँ।
त्यस्तै यसको नराम्रा पक्षको जस पनि तपाईँले लिनुपर्छ।
त्यसभित्रबाट यदि मधेस विरोधी काम हुन्छन्, थारू विरोधी काम हुन्छन्, जनजाति आदिवासी विरुद्ध काम हुन्छन्, महिला विरुद्ध काम हुन्छन्, मुस्लिम विरुद्ध काम हुन्छन्, दलित विरुद्ध काम हुन्छन् भने हामी सडकमा खबरदारी कार्यक्रममा तुरुन्तै गर्नेछौँ। एक मिनट पनि सत्तामा नबसिकन यी ठुला दलको सेखी झार्नलाई नागरिक उन्मुक्ति पार्टी अग्रस्थानमा बसेर अगाडि रहनेछ।
संविधान संशोधन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
धेरै कुराहरूमा संविधान संशोधन गर्नुपर्छ। राज्यको तपाईँको जुन किसिमको पुनर्संरचनाका कुराहरू उठेका छन्, शासकीय स्वरूपका कुराहरूलाई मात्र काङ्ग्रेस एमालेहरूले बढी चाहिँ तपाईँको फोकस गरिरहेका छन्।
तपाईँको पार्टी फुट्दा फुट्दै बचेको छ।
किनभने 8 वर्षमा तपाईँको यदि यो प्र्याक्टिसमा आउँदै गर्दा, पार्टी प्र्याक्टिसमा आउँदै गर्दा, नागरिकसँगको घुलमेल हुँदै गर्दा सम्पूर्ण किसिमको सेवा सुविधाहरू डेलिभरी नगर्न सकेको अवस्थामा हेर्नुहोस्, प्रदेशलाई किन अधिकार दिएको छैन, कुनै किसिमको कानुनहरूको निर्माण गरेको छैन, केही पनि अधिकार नदिने, हात खुट्टा बाँधेर सबै किसिमले
त्यो अधिकारको लागि तपाईँहरू बोल्नु पर्ने, सांसद तपाईँको बोल्नु पर्ने हाउसमा सुन्दैन त त्यो आवाज।
यो कुरालाई तपाईँको हाम्रो सबभन्दा पहिला संरक्षक
तपाईँको पार्टीको सांसद बोल्नुहुन्न संसदमा।
प्रशस्त रूपले हामीले यसमा बोलेका छौँ। किन बोलेका छैनौँ यो मामलामा? हामीले बजेटका सन्दर्भमा पनि स्पष्ट कुरा उठाएका छौँ। अझ महिला चाहिँ हाम्रो मन्त्री हुँदा 13 महिना चाहिँ हाम्रो मन्त्री हुँदा कुनै किसिमका दाग नलागिकन स्पष्ट रूपले भूमि व्यवस्था तथा तपाईँको सब यो सहकारी र गरिबी निवारण मन्त्रालय लिँदै गर्दाखेरिमा एउटा पनि कसैले औँला उठाउन नसक्ने र जनताको हितमा काम गरेको यो ऐतिहासिक रूपले चाहिँ तपाईँको आएका मुद्दाहरू छन्।
के हितमा काम गर्नुभयो? कति भूमिहीनलाई जग्गा बाँड्नुभयो?
1700 घर परिवारलाई चाहिँ जग्गा बाँडेको अब
कति सहकारी ठगीहरूलाई तपाईँले समात्नुभयो?
प्रक्रिया कसरी सुरु भएर त आज आयो त। त्यसकारण त नागरिक उन्मुक्ति पार्टीलाई यदि फेरि सहकारीको लगातार दियो, रञ्जिता श्रेष्ठ चौधरीलाई लगातार बन्यो भने सम्पूर्णजना खोरमा जान्छन् भन्ने डर त्रासले दलहरूले फुटाउन लागेको अवस्था हो। यो बुझ्नु जरुरी छ।
फुट्दा फुट्दै बाँच्नुभयो।
बचाइएको छ, नागरिकहरूले बचाउँछन्।
जसपा फुटाइयो,
अब हेर्नुहोस्, जसपा फुट्यो,
नागरिक उन्मुक्ति बल्ल बल्ल बाँचेको छ। अब नागरिक उन्मुक्ति पार्टीको
जसपाको इतिहासले तपाईँ हेर्नुहुन्छ भने फुटबाटै सुरु भएको, फुट्यो, कुनै आपत्ति छैन। त्यहाँभित्र देखिन्छ सत्ता मोह।
कमजोर भयो नि त।
तर
भूपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी आज कमजोर छैन।
नेपालको इतिहासमा पश्चिमबाट पहिलो पटक जन्मेको पार्टी र संसारकै ऐतिहासिक नमुना पार्टीको रूपले प्रस्तुत भएको पार्टी, महिला अध्यक्ष भएको पार्टीलाई पनि त्यही ढङ्गले फुटाउने प्रयत्न गरेको थियो। तर नागरिक र त्यसका नेताहरू अत्यन्त सचेत छन्।
होइन, देश परिवर्तन गर्नु छ, अधिकारको सवालमा लड्नु छ, श्रीमान श्रीमती मिल्नु पर्यो नि।
देश परिवर्तन गर्छ। श्रीमान श्रीमती मिलेकै छन् सर। अस्ति उहाँको 26औं वर्षगाँठमा उहाँहरूले आफ्नो सोसियल मिडियाबाट हेर्नुहोस् त, दुइटैले कति चाहिँ स्विट शब्दहरूमा कसरी एकअर्कामा चाहिँ तपाईँको उ गरे, एकअर्कालाई शुभकामना प्रदान गरे।
अब नागरिक उन्मुक्ति पार्टीमा आन्तरिक विवाद छैन,
अनि एउटा कुरा बुझ्नुपर्ने के भने नागरिक उन्मुक्ति पार्टीको श्रीमान श्रीमतीको कुनै पारपाचुके होइन, कुनै डिभोर्सको मुद्दा होइन।
अब कुनै विवाद छैन।
नागरिक उन्मुक्ति पार्टी सधैँ विचारको जगमा
नागरिक उन्मुक्ति पार्टीमा आज मधेसलाई हटाउन सकेका छैन, मधेसलाई हटाउन सकेका छैन।
विवादरहित हुन सक्दैन, विवादरहित हुन सक्दैन होइन। सम्पूर्ण आठै जिल्लामा सङ्गठन छन्, साथीहरू सङ्गठनका लागि अत्यन्त लालायित छन्।
मधेसमा तपाईँको
अघि तपाईँले भन्नुभएको जस्तो
नेतृत्व गर्ने नेताहरूको मनोबल कम छ, उहाँहरू बाध्यतावश राजीनामा दिनेसम्म पनि कुरा आएको थियो नि।
यो त नागरिक उन्मुक्ति पार्टी,
तपाईँकै पार्टीको केन्द्रीय उपाध्यक्ष विजय कुमार यादवको कुरा गरौँ न,
नागरिक उन्मुक्ति पार्टीका, नागरिक उन्मुक्ति पार्टीको सोच, विचार, दृष्टिकोण, क्षमता, राष्ट्र निर्माणको लक्ष्यलाई नै जनमत पार्टीले शुद्ध चाहिँ टेकेर अगाडि बढिरहेको अवस्था छ। कति विचारहरू मिलेका छन्, कार्यगत एकता भएको छ हाम्रो बिचमा।
पार्टी एकता हुन्छ कि हुँदैन?
यसको पहल गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता हो। तर यो विचारको आधारमा
तपाईँ मधेसमा आउनु भएको छ, डाक्टर सिके राउतसँग कुरा भयो?
डाक्टर सिके राउतसँग कुरा हुन पाएको छैन। तर मेरो संरक्षकले हिजो मात्रै उहाँले कुराकानी गरेर आज फेसबुकमा उहाँको पोस्ट गर्नु भएको छ। उहाँको बारेमा यस कुरा हुन पाएको छैन। अध्यक्ष मार्फत उहाँसँग बसेर के के कस्ता कस्ता कुराहरू भए भनेर हामी यसलाई चाहिँ कागजी रूपमा उतारेर फेरि टेबलमा बस्ने प्रयत्न गर्नेछौँ।
आज सिके राउत नेतृत्वको जनमत पार्टीको सरकार छ मधेसमा, तपाईँको पनि प्रदेशमा नागरिक उन्मुक्ति पार्टीको एउटा प्रदेशमा बलियो उपस्थिति छ।
त्यहाँ तपाईँको नेतृत्वको के छ अवस्था?
नेतृत्वको अवस्था अत्यन्त सबल छ। गएको हिजो लिएका मन्त्री जुन मन्त्रालयहरू छन्, हेर्नुहोस् त्यहाँ राजापुरमा चाहिँ हाम्रा धर्मजीले यो भनेको कुराको तपाईँ
मुख्यमन्त्री पाउनु पर्थ्यो नि तपाईँहरूले, सरकारको नेतृत्व गर्न पाउनु पर्थ्यो नि तपाईँहरूले,
के हामी मुख्यमन्त्री हुनका लागि पार्टी दल खोलेका हो र तपाईँ मन्त्री हुनका लागि, एलायन्स गर्नका लागि, यो गर्नका लागि, राज्यमा यसो बस्नका लागि पनि तपाईँहरू गइराख्नु भएको छ पनि भन्नुहुन्छ।
मन्त्री हुनका लागि त खोल्नु भएको।
त्यस कारण यस्तो कुरो हुँदैन, कुरा विचारको हुन्छ र तपाईँको
सानो पार्टी सानो मन्त्रालयहरूबाट भए पनि चित्त बुझाउने
सरकारमा सामेल भएर सिक्नु पनि परेन हजुर।
सिक्दै हुनुहुन्छ,
मन्त्रालय चलाउन सिक्नु पर्यो, त्यसको व्यवस्थापन सिक्नु पर्यो र नागरिकलाई कति बढीभन्दा बढी अधिकार सम्पन्न कसरी गर्नु पर्यो, भ्रष्टाचार रहित समाजको परिकल्पना कसरी गर्नु पर्यो, हाम्रा चाहिँ सांसद र मन्त्रीहरूलाई कसरी चाहिँ भ्रष्टाचारबाट चाहिँ यी सबै चाहिँ दलदलहरूबाट छुट्ट भिन्न भिन्न किसिमले चाहिँ आफ्नो पहिचान दिएर हामीले यो काम गर्यौँ, त्यसकारण हामी पहिचानवादी हौँ। हेर्नुहोस्, कहिलेकाहीँ राजनीतिक दलहरूले कि नागरिकको पार्टी 100% सक्नुपर्छ, सकिन्छ।
सुहाउँछ, सक्नुहुन्छ, तुरन्तै फालिदिन्छ तपाईँलाई, भित्तामा साटिदिन्छ।
हेर्नुहोस् सर,
दुईटा शक्ति एक ठाउँमा आएको छ।
त्यो त राणासँग लड्दै गर्दा पनि कङ्ग्रेसले त्यही भन्यो। त्यो कन्स्टिट्युसन मोनार्की संवैधानिक राजतन्त्र फाल्दा पनि कङ्ग्रेस एमाले त्यही भने, गणतन्त्र ल्याउँदै गर्दा माओवादी पनि थपेर यस्तै कुराहरू गरे। त्यसकारण अब नागरिक उन्मुक्ति पार्टीले यस्ता झुकाउने काम गर्नु हुँदैन भनेर त पार्टी जन्मेको हो त, छुट्ट भिन्न लिएर विचार लिएर। होइन भने हामीलाई 10वटा सिट लिई 15वटा सिट लिई यस्तो गर, को को चाहिन्छ तिम्रो ल्याऊ भन्ने आएका थिएनौँ।
अब भोलिका दिनमा
सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीभन्दा विकल्प छैन। अब जसरी मधेसमा चाहिँ सिकेजीभन्दा चाहिँ तपाईँको विकल्प छैन भन्ने कुराको जुन किसिमका कुराहरू चलिराखेका छ नि, होइन, आशा सर, आशाका बिन्दुहरू,
किन छैन? मधेसमा छ नि त विकल्प, धेरै विकल्प छ। जसपा नेपाल छन्, राष्ट्रिय स्वतन्त्र पार्टी छ, नेपाली काङ्ग्रेस छन्। अहिले भनौँ तपाईँको एक नम्बर पार्टी एमाले नै छ।
आशा होइन। अब त्यो तपाईँको गएको निर्वाचनमा गठबन्धनका नामले कङ्ग्रेसले हँसियातौडामा, तपाईँको हलोले सूर्यमा, सूर्यले हलोमा यी खिचडी बनाएर राज्य सत्ता र तपाईँको पावर कब्जा गर्ने खेलमा जनता झुक्काए। त्यसकारण यी आपराधिक सोच र आपराधिक विचार जनताको चाहिँ खिलाफमा भएको गठबन्धनमा सरकारमा गएर गठबन्धन हामीले जस्तो गरेर नमुना देखाउनु जरुरी छ।
तपाईँको विचारमा गठबन्धन गर्नु हुँदैन,
पहिले नै तपाईँको झुक्काएर हिजो जनता मार्न लाउने, कङ्ग्रेसलाई छानी छानी मार्न लाउने, एमालेलाई छानी छानी मार्न लाउने, कार्यकर्ता मरेको र उनका चाहिँ तपाईँको कुरामा चाहिँ यो सत्य निरूपण तथा मेलमिलापका कुराहरू बल्ल टिआरसी विधेयक अन्तर्गत चाहिँ सम्बोधन गर्न अगाडि ल्याउने, मार्ने बेलामा मार्ने, अहिले मलम र पट्टीको घाउ लाउन चाहिँ तपाईँ उचित ढङ्गले नसकेर अब जनताले हामीलाई लखड्छन् भन्ने चाहिँ हिसाबले जनताको अगाडि कान समात्ने तपाईँको बाटो खोलेर मात्र आएका हुन्। कुनै नैतिक धरातलमा उभिएको छ यो गठबन्धन?
छैन
छैन। त्यसकारण नैतिक धरातल तपाईँ राजनीतिमा जब हराउँछ, नागरिक उन्मुक्ति पार्टीको जन्म हुन्छ र यसले तपाईँको देशव्यापी रूपमा अगाडि बढिन्छ।
बढ्नुहुन्छ। अब नागरिक उन्मुक्ति पार्टीको 84 को मिसन के छ?
नागरिक उन्मुक्ति पार्टीको 84को मिसन हामी तमाम जनताहरूलाई एक पटक ढकिया भरेर मत हाल्नुहोस्, ढकियाको विचारलाई सुन्नुहोस्, भूमिपुत्रहरूको विचारलाई सुन्नुहोस्, भौगोलिक सांस्कृतिक पहिचान सहितको संहिताको बारेमा चाहिँ कुराहरू सोच्नुहोस् र तपाईँको समुदायमा आधारित समाजवाद, समुदायले जे तपाईँको चाहिँ आफ्नो लक्ष्य लिएको छ। हाम्रो देश अत्यन्त तपाईँको विविध प्रकृतिको देश हो, भूगोलको हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि, धर्मको हिसाबले पनि, र कुनै पनि गाउँ कुनै पनि घर तपाईँको एक जातीय छैन, यहाँ बहुजातीय छ।
ढकिया भरेर मत हाल्नुहोस्,
यी सबै कुराले तपाईँको यी सबैलाई हामी के आग्रह गर्छौँ भने एकपटक ढकियालाई विश्वास गर्नुहोस् र तपाईँको आज म मधेसबाट देशको 51% भन्दा चाहिँ बढी जनसङ्ख्या बस्ने तमाम नागरिकहरूलाई हामीलाई एकचोटि विश्वास गर्नुहोस्।
सबै जातिलाई नै
हामीले गलत गर्यौँ भने त फर्केर नआउने होइन,
अर्कोचोटि फर्केर म आउँदिनँ। अनि एकैचोटि किन गर्नु पर्यो? पटक पटक विश्वास गर्नुपर्छ नि त, भन्नुहोस् न।
जनता होइन, जनताको बीचमा आएर हामी आफै नै यो देश यसरी चलेको रहेछ, यो देशभित्र यस्ता खुफिया एजेन्सीहरूका चाहिँ हाबी रहेछन्, यो देशभित्र क्रिस्चियनिटीको यो हाबी चलेको रहेछ, पश्चिमाहरूको रणनीति यो ढङ्गको रहेछ, दक्षिणको रणनीति यो ढङ्गको रहेछ, उत्तरको रणनीति यो ढङ्गको रहेछ। यस्तो किसिमले खिचडी पाकेको ठाउँमा अब हामीले नयाँ क्रान्तिको रूप लिन पर्दो रहेछ भन्ने कुराको त्यहाँ माथि गएर बुझ्ने एकपल्ट अवसर दिनुहोस्। हामी ल्याइदिन्छौँ छताछुल्ल कुराहरू यो चाहिँ जनताको बिचमा। हामी यसरी साँठगाँठ गरेर भित्र गोप्य रूपले गर्ने र स्वार्थ तपाईँको मिलेको अवस्थामा कङ्ग्रेस एमाले यस्तो गठबन्धन पनि हुने, नमिल्दाखेरिमा काटाकाट गर्ने भनेर हामी नागरिकलाई उस्काउँदैनौँ।
त्यसैले अब ढकियाभरि मत दिनै पर्यो।
एक पटक दिनै पर्यो, एक पटक त 84मा दिनै पर्यो। आजकै दिनदेखि तपाईँको मिडिया मार्फतबाट म तमाम नागरिकलाई यसमा जोडिएर तपाईँहरू पनि नेतृत्वको लागि आउनुहोस्, सफा खुल्ला दिलबाट आउनुहोस्, राष्ट्र निर्माणको लागि आउनुहोस् भनेर म नागरिक उन्मुक्ति पार्टीको उपाध्यक्ष हिसाबले र काठमाडौँको महाराजगञ्जमा जन्मेर आजसम्म स्वाभिमानपूर्वक बाँचेको एउटा नागरिकको हिसाबले म सबैलाई अपिल पनि गर्न चाहन्छु।
Thank you so much, कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो। आदरणीय दर्शकवृन्द, यतिखेर हामी कार्यक्रम मधेस मन्थनमा मधेसबाट आजको कार्यक्रम मधेस मन्थन मार्फत विशेष गन्थन मन्थन हामी गर्यौं। नागरिक उन्मुक्ति पार्टी जो अब श्रीमान श्रीमतीको कुनै समस्या छैन भनेर नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष राजेश अधिकारीजीले हामीलाई भनिसक्नु भएको छ र उहाँले यतिसम्म भनिदिनु भयो, संशोधन पहिचानको पक्षमा हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ, तर यदि थ्रेसहोल्ड घटाउनेतिर सरकारले अगाडि बढ्छन् भने हामी राजीनामा दिएर सडकमा आउँछु भनेर उहाँले आज उद्घोष गर्नुभएको छ। कार्यक्रम मधेस मन्थन सुनेर साथ दिनुभएकोमा तपाई सम्पूर्ण श्रोता दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता मुकेश कुमार ठाकुर पनि बिदा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला र सुन्दै गर्नुहोला। नमस्कार, धन्यवाद।